मार्केट वाचमा स्वागत छ, म श्रद्धा अर्याल। आज पनि हामीले सेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी लिएर आएका छौँ। त्यसैगरी कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेमा कुनै एक वस्तुको फिचर पनि लिएर आएका छौँ। सुरुमा सेयर बजारको प्रसङ्ग। बिहिबार यो साताको अन्तिम सेयर कारोबार हुने दिन बजार परिसूचक 7.77 अङ्कले बढेको छ, जुन अघिल्लो दिनको तुलनामा 0.47% बढेको हो। बिहिबार बजार परिसूचक नेप्से 1658.58 बिन्दुमा बन्द भएको छ। बिहिबार सबै उपसमूहको सेयर मूल्य बढेको छ भने कारोबार रकम पनि बढेको छ। कुल 147 कम्पनीको सेयर कारोबार भई 91,71,93,123 रुपियाँको टर्नओभर भएको छ। समग्रमा कस्तो रह्यो त बिहिबारको सेयर बजार? यसको लागि हामी प्राइमो सेक्युरिटिज स्टक ब्रोकर नम्बर 16मा पुगेका थियौँ। हेरौँ बिहिबारको सेयर बजारको जानकारी मेघनाथ उपाध्यायबाट।
300 अङ्क यसले जम्प गर्यो, त्यसलाई हल्का भनौँ नघट्नु पनि हाम्रो लागि पोजिटिभ कुरो हो। पछिल्लो दिनमा फेरि 15 दिन हुँदा पनि चुनाव नहुने पनि कता कता व्यापकता छाएको थियो, फेरि सत्ता परिवर्तन देखियो, कतिले छोड्ने फेरि नयाँ आउने अन्तिम दिनमा। यस्ता चिजले नेपालीहरू के छ भने बडा राम्रो जात हो के, अन्तिममै फत्ते गर्छन्, जहाँ पनि त्यही देखिया छ। योभन्दा पहिलेको संवैधानिक चुनाव पनि मङ्सिर 4 मा हुने भनेको मङ्सिर 3 सम्म कसैलाई थाहा थिएन, चौथो दिन भयो भनेर मात्रै हामी खुसी हुने हो। हाम्रो नेचर यही हो। हेर्नुहोस्, बजार बढ्यो, त्यसले फेरि अरू बेच दिएन कि, किनभने हाम्रो कतिपयले के भन्छ 1700को इन्डेक्स अलि राम्रो हो, किन चैतमा जुन 300 अङ्क बढ्यो त्यसलाई एब्जर्ब पनि त गर्नु पऱ्यो नि। अब 300 अङ्क बढ्नेको पछाडि न्युज के थियो त, त्यो सबैले थाहा पाइसके। त्यसलाई अहिले नघट्नु नै बजार बढ्ने सङ्केत हो, किन बजार सधैँ बढ्दैन हेर्नुहोस्, किनभने हामी चुचुरोमा पुग्दा पनि तपाईँको बिचमा चौतारी भएको हुन्छ। किन चौतारी त विश्राम गर्नुहोस्, फेरि नयाँ शक्ति जनरेट गर्नुहोस्, फेरि बढ्नुहोस्। यो अहिलेको इन्डेक्स आज 7 अङ्क बढेको छ, अथवा भनौँ 1650 भन्दा तल नजानु, यसलाई हामी अगाडि इन्डेक्स अझै राम्रो हुन्छ भन्ने यो आशातीत हो। किनभने निकट भविष्यमा हामीले थुप्रो यस्ता काम गर्दैछौँ नेप्से बोर्ड मिलेर, जसले सेयर बजारलाई तल होइन माथि नै जाने चान्सेस छन्। योभन्दा पछि तिनवटा बुलिस हामी हेऱ्यौँ, त्यसमा 3-4 वर्षको अवधिपछि बुलिस ट्रेन्ड आएपछि 3-4 वर्षको बियरिस ट्रेन्ड देखिन्थ्यो, तर यसपालि चेन्ज भएको छ। लगानीकर्ताको जागरुकता, लगानीकर्ताको फराकिलो ह्युज र काठमाडौँभन्दा बाहिर पनि सहज रूपमा कारोबार बिस्तारै त्यति राम्रो भएको छैन भन्नुपर्छ, किन हामीले एउटा लगइन बाहेक अरू सेवाहरू त्यति राम्रोसित दिन सकेका छैनौँ। डिपीको सेवा छैन, त्यसपछि एकाउन्ट्स पनि त्यति राम्रोसित त्यहाँबाट सञ्चालन नभएर यहीँबाट म्यानेज भइरहेछ। यस्ता चिज जानियो भने यसपालि तपाईँको चैतमा जुन यसले फड्को मार्न थाल्यो त्यतिखेर पुरानो पण्डित पनि फेल भए। तिनीहरूले 2-3 वर्ष यो सेलायो बजार, इन्डेक्स 1000को कुरा गर्थे, तिनी पुनः यो बजारमा आए। तिनले देख्यो बजारको ट्रेन्ड्स एकदम चेन्ज भएको छ, नयाँ नयाँ लगानीकर्ता भित्रिएर जुन ट्रेन्ड भएछ। अब दुई चारजना इन्भेस्टरले पहिले खुब खिस्सा पढ्न पाइन्थ्यो पत्रिकामा कि केही इन्भेस्टर र ब्रोकर मिले बजार घटाइदिए, केही इन्भेस्टर ब्रोकर मिल्छन् बजार बढाइदिन्छ। यो यसको लागि यो गतिलो जवाब हो, त्यस कारणले बजार फराकिलो भएको छ। प्रत्येक दिन एउटै चिजको हाम्रो बजारले यसलाई कति धान्न सक्छ। चैतको महिनामा जुन भयो त्यो विभिन्न न्युजले बजार तानो, अल्टिमेटली पैसाको सर्टेज त छ नि। जो व्यक्तिले अहिले आएर, किनभने 300 अङ्क इन्डेक्स बढ्नलाई हजुरले 17 दिन लागेको थियो, अब 17 दिन लाग्यो 300 1650मा जो व्यक्तिले किने तिनले त बेच्ने मौका पाएको छैन नि, तिनले पनि त अर्को 100 इन्डेक्स बढेपछि यसलाई क्यास गर्नुपर्ने हो। प्रत्येक व्यक्तिसँग सबै पैसा छैन, उसले रोलिङ गर्ने हो, आइदर एउटा सेयर बेच्नु पऱ्यो, अर्को नयाँ किन्नलाई पुरानो सेयर स्क्रिप्ट बेच्नुपर्छ, नयाँ पैसा छैन यहाँ। अहिले पनि ब्याङ्कमा पैसाको सर्टेज यथावत छ, नयाँ लोन सेयर होल्डर तर्फबाट पाइरहेको छैनन्, त्यो कारणले पनि बजार नबढ्न सक्यो। एउटा रिजन आयो जसरी स्थानीय निकायको चुनाव र नन लाइफको पुँजी वृद्धि, त्यसले असर त गर्यो, 300 अङ्क बढ्यो। अब के त, अब पैसा आउनु पर्यो।
किनभने जुन सेयर छ त्यो यथावत आफ्नो ठाउँमा आइसक्यो, नयाँ पैसा आएपछि बजार डेफिनेटली बजार बढ्छ।
अब लागौँ तरकारी, फलफुल तथा कृषि बजारतर्फ। नेपालमा पछिल्लो समय व्यावसायिक रूपमै किवी खेती हुन थालेको छ। नेपालको रैथाने फल भएर पनि व्यावसायिक खेती हुन नसक्दा इटली, न्युजिल्यान्ड जस्ता देशबाट आयात हुने यो फलको अहिले काभ्रे, दोलखा, इलाम जस्ता पहाडी जिल्लामा खेती हुन थालेको छ। डेङ्गु रोग नियन्त्रणमा समेत प्रयोग हुने यो फल धेरै स्वास्थ्यवर्धक र भिटामिनयुक्त हुने व्यवसायीहरू बताउँछन्। पहाडी क्षेत्रमा भिरालो र ओसिलो जमिनमा गर्न सकिने यो फलको खेती विस्तार गर्न बिरुवा उत्पादनका काम पनि तीव्र गतिमा भइरहेको छ। कस्तो छ त नेपालमा किवी खेतीको सम्भावना अनि यसको बजार अवस्था कस्तो छ, हामी यसबारे चर्चा गर्दैछौँ।
किवीको चाहिँ एउटा नयाँ फल हो विश्वमै। यसको इतिहास करिब करिब 100 वर्षको मात्रै छ। यो खास गरेर किवी फल चाहिँ नेपालको रैथाने हो र विश्वमै सबभन्दा पहिला चाहिँ किवीको जुन क्याटलगिङ भयो, यो सूचीकृत भयो, त्यो नेपालबाटै सङ्कलित भएको नमुनामा एकजना ब्रिटिस वैज्ञानिक वालिच भन्ने ब्रिटिस वैज्ञानिकले आजभन्दा करिब करिब 200 वर्ष अगाडि, भनेको मतलब सन् 1821 उहाँले चाहिँ यसको सूचीकृत नेपालकैबाट सङ्कलित नमुनामा गर्नुभएको थियो। नेपालमा चाहिँ यो भर्खर भर्खरै नै यसको व्यवसाय सुरु हुन थालेको छ। यसको फलफुलका हबिस्टहरू चाहिँ नेपालमा करिब करिब 1980को दशकमा किचन गार्डनतिर कहीँतिर ल्याएर आफ्नो लगाएको चाहिँ पाइएको छ र 1990 त्यसैको सफलतापछि सन् 2000को सुरुदेखि नै अनि यसलाई चाहिँ एउटा संस्था छ लभ ग्रिन भन्ने एउटा एनजिओ छ। त्यो एनजिओले यसले किसान कहाँ यसलाई चाहिँ थोडा चाहिँ प्रदर्शनको रूपमा 2-4वटा बिरुवा, 5-10वटा बिरुवा यिनीहरूले वितरण गर्न थालेको पाइन्छ। मध्य पहाडी क्षेत्रमा चाहिँ यसले एउटा आर्थिक चाहिँ उ ल्याउन सक्छ, आर्थिक उन्नति ल्याउन सक्छ भन्ने चाहिँ एउटा परिवर्तन ल्याउन सक्छ भन्ने हेतुले चाहिँ यसलाई व्यवसायिक रूपमा गर्नु पर्यो भनेर मैले खास गरेर करिब करिब 400 बोट लगाएँ। कृषि विभागले चाहिँ आफ्नो चाहिँ किवीको प्रवर्धनको लागि र यसको उसको लागि चाहिँ दोलखाको बोझ भन्ने ठाउँमा चाहिँ बोझलाई चाहिँ एउटा किवीकै रूपमा फार्मको रूपमा लैजाने, किवीकै प्रसार प्रसार तथा अनुसन्धानको गर्नको लागि लैजानु र त्यहाँ सुरु गरेर चन्द्रमानजी हुनुहुन्थ्यो, उहाँ फलफुल विकास उहाँले सुरु गर्नुभयो। इलाममा तारामणिजीले सुरु गर्नुभयो 1907-8तिर जस्तो लाग्छ, 2007-8तिर। 10 वर्षको बिचमा चाहिँ यो पूर्व इलामदेखि लिएर पश्चिमको चाहिँ बाजुरासम्म मिड हिलमा यसको चाहिँ हरेक पहाडी क्षेत्रमा यसको किसानहरूले चाहिँ आकर्षण भएको छन् र त्यहाँ लगाउनु यसको यो बिरुवा चाहिँ रोप्ने काम अहिले धमाधम भइरहेको छ। करिब करिब 20 रोपनी जतिमा, 20 रोपनी जति जग्गामा सन् 2006-7तिरबाट यसको सुरु भयो र अहिलेसम्म यसपालिको मेरो उत्पादन छ करिब करिब 60 टन। मैले चाहिँ त्यहाँबाट टिप्दाखेरि नै ग्रेडिङ गर्छु र पछि जोख्दाखेरि ग्रेडिङ गर्छु। यो जुन छ यो सुपर ए, यसमा चाहिँ करिब करिब 10 देखि 12 दाना जान्छ 1 किलोमा छ, 90 ग्रामभन्दा बढीको एउटा सुपर ए भनेर मैले नाम राखेको छु। यो ए ग्रेडमा चाहिँ 8 दाना, 16 दाना जति पर्छ किलोमा, 8 दाना आधा किलोको प्याकेजमा 8वटा दाना छ। 8वटामा 400 ग्राम, 50 ग्रामको 50 ग्राम छ यसको, एउटाको वेट 50 ग्राम छ होइन। यो त यो बीको चाहिँ करिब करिब तपाईँको चाहिँ अब 60भन्दा माथि छ, 60 62 65 सालाखाला 60देखि 80को यो ए छ। विभिन्न किसिमका यसको उत्पादन अरू उत्पादन गर्न सकिन्छ। उदाहरणको लागि जाम होइन, यसबाट हामी एकदम राम्रो किसिमको राम्रो क्वालिटीको जाम बनाउन सकिन्छौँ। वाइन पनि बनाउन सकिन्छ होइन, वाइन एकदम राम्रो क्वालिटीको गुणस्तरको वाइन पनि बनाउन सकिन्छ र साथसाथै यसको जुस पनि बनाउन सकिन्छ एकदम राम्रो। अहिले बाहिरबाट आइरहेको छ जुस यसको नेपालमा। र साथसाथै यसको चाहिँ अब तितौरा भयो, ड्राई भयो होइन, आदि आदि कुराहरू बनाउन सकिन्छ। र साथसाथै यसको चाहिँ ब्रान्डी पनि बनाइरहेका छन् अरूले त। अर्को चाहिँ के भनेदेखि यसबाट टेन्डराइजर, यो एकदम राम्रो मिट टेन्डराइजर हो। मिट मासुमा यो मिसाएर अलिकति मिसाएर चाहिँ मोलेर पकायो भने मासुको नरम र ज्यादै स्वादिलो बन्छ र पनि यसमा पनि यो प्रयोग गरिरहेको छ। यस्तो किसिमले यो विभिन्न किसिमले यसको प्रयोग गर्न सकिन्छ।
हामीसँग प्रोडक्ट अफ the day, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लगायतको सामग्री बाँकी नै छ। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ मार्केट वाचमा। अब लागौँ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेतर्फ। यस अन्तर्गत आज हामी तपाईँलाई नर्सरी गार्डन देखाउँदैछौँ, जहाँ फुलहरूलाई कसरी सजाउने, गार्डन कसरी बनाउने त भन्ने तरिका समेत सिकाइन्छ। हेरौँ कस्तो छ त गार्डन नर्सरी आजको प्रोडक्ट अफ the डेमा।
हामीले चाहिँ नि यो एउटा गार्डन सेन्टरको कन्सेप्टले बिल्ड गरेको हो। सो जहाँ चाहिँ नि सबै तरिका प्लान्ट्सहरू पाउँछ अनि गार्डन रिलेटेड सबै सामानहरू पनि पाउने। नर्सरी भनेको चाहिँ नि एउटा जहाँ चाहिँ नि बिरुवाहरू प्रडक्सन हुन्छ होइन। अब अनि गार्डन सेन्टर भनेको चाहिँ जहाँ चाहिँ नि बिरुवाहरू सेल हुन्छ होइन। त्यो कन्सेप्टलाई चाहिँ नि हामीले डिफ्रेन्सिएट गर्ने, एउटा भ्यालु चेन क्रिएट गर्नेको यो फर्स्ट अटेम्प्ट हो हाम्रो होइन। हजुर, अनि त्यही भएर यो चाहिँ नि हामी त्यही कारणले चाहिँ नि हामी चाहिँ नि डिफ्रेन्ट छौँ भनौँ न। हाम्रो प्रडक्सन सेन्टर पनि छ हाम्रो मण्डीकटारमा, जहाँ चाहिँ हामीले खड्का नर्सरी जहाँ चाहिँ हाम्रो पार्टनर हुनुहुन्छ होइन, उहाँबाट पनि हामीले प्रडक्सन सेन्टर्स त्यहाँ छ। त्यसैले हाम्रो सामानहरू त्यहाँ पनि प्रडक्सन हुन्छ। हाइटेक ग्रिन हाउसमा हामीले ह्युमिडिटी र टेम्परेचर कन्ट्रोल गरेर चाहिँ हामीले त्यहाँबाट पनि प्रडक्सन गर्छौँ। अनि अर्को भनेको चाहिँ विशेष गरी अहिले हामीले मार्केटमा चाहिँ नि कस्टमर्सहरूलाई क्वालिटी प्लान्ट पनि इन्ट्रोड्युस गरौँ भने हामीले सर्टन सामानहरू चाहिँ नि हल्यान्डबाट पनि लिएर इम्पोर्ट गरिरहेको छौँ क्या। अनि हामीले पाउने भनेको सबै थरी यहाँनिर सबै थरी प्लान्ट्सहरू पाउँछ, जस्तो ग्रिन प्लान्ट्स भयो, एनुअल्सहरू भयो, जस्तो सिजनको बिरुवाहरू फुलहरू भयो, त्यसपछि अर्को भनेको फलफुलको भयो, त्यसपछि अनि डेकोरेटिभ जति पनि अर्नामेन्टल प्लान्ट्सहरू छ सबै हामीले यहाँबाट पाउनुहुन्छ। हाम्रो प्राइसहरू चाहिँ कस्तो छ भन्दाखेरि मिनिमम साइडमा भन्दा एनुअल्सहरूको प्राइस भनेको 70देखि छ हाम्रो स्टार्ट। त्यसपछि म्याक्सिमम् साइडमा जाने हो भने चाहिँ नि त्यही 2000 2500सम्म छ हाम्रो। कस्टमर्सहरूको चाहिँ सबैजनाले चाहिँ कन्सेप्ट जुन कन्सेप्ट वाइज छ होइन, सबै कुरा चाहिँ एकदम राम्ररी मन पराइरहनु भएको छ। जुन हामीले डेकोरेसन गरेको छु अनि सबैले चाहिँ के भन्नुभएको छ भन्दाखेरि जुन टाइपले हामीले गरेको छ अरूभन्दा धेरै नै भिन्न छ, भिन्न तरिकाले गर्नुभएको छ होइन। अनि यसको यो जुन अहिले गरिरहेको इन्डस्ट्रीको भ्याल्यु चाहिँ तपाईँहरूले इन्क्रिज गराउनु भएको छ भनेर त्यसो पोजिटिभ फिडब्याकै छ प्रायः जस्तो।
अर्बनाइजेसन भइरहेछ सबैतिर, जहाँतिर चाहिँ नि रेस्टुरेन्ट्सहरू सबैतिर त्यत्तिकै काठमाडौँमा खोलिरहनु भएको छ। अनि प्लान्ट भन्ने कुरा चाहिँ नि अब हरेक उसमा चाहिँ नि चाहिने, हरेक क्षेत्रमा चाहिँ चाहिने हुन्छ। किन भन्दाखेरि अब अहिलेको धुलोहरू कन्डिसन्सहरू देख्नु भने बाटोहरूको, त्यसमा प्लान्ट्सले तपाईँले स्क्रिनिङ गरेर आफ्नो घरलाई हरियो बनाउन सक्नुहुन्छ, धुलो नछिर्नलाई स्क्रिनिङ पनि गर्न सक्नुहुन्छ। त्यस्तै अब बिजनेस पर्पज हो भने अब त्यहाँनिर गएर प्लान्टहरूले तपाईँले डेकोरेसन पर्पजको लागि पनि एउटा युज गर्नुभयो, जहाँ चाहिँ नि जस्तो रेस्टुरेन्ट्सहरूमा भयो त्यहाँ पनि डेकोरेट, जस्तो फुल भन्ने बित्तिकै एउटा कुनै पनि कङ्क्रिट ठाउँको भ्याल्यु चाहिँ नि फुलले अटोमेटिकली ग्रिनरी एड गर्ने बित्तिकै अटोमेटिकली त्यसको भ्याल्यु चाहिँ नि अलिकति इन्क्रिज हुन्छ कि।
प्रोडक्ट अफ the day पछि अब पालो भएको छ बिहिबारको सुन चाँदीको मूल्यको जानकारीको। बिहिबार छापा सुन तोलामा 200 रुपियाँले घटेर 53,300 रुपियाँमा खरिद बिक्री भएको छ। त्यसैगरी चाँदी भने स्थिर रही 740 रुपियाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अब क्रममा हेरौँ बिहिबार कायम भएको सुन चाँदीको मूल्य र नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको विदेशी विनिमय दर। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सल्लाह सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो फेसबुक पेज मार्फत पनि कार्यक्रमको बारे यहाँहरूले आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। यदि तपाईँ कुनै नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारीसहित हामी मङ्गलबार फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।